चाहिँ व्यवहारिक रूपमा उहाँबाट भयो। घरमा भन्दा बाहिर बढी बस्न रुचाउनुभयो। कुनै पनि एउटा महिलाको हक अधिकार खोसियोस्, एउटा महिला पीडित होस् भन्ने म पनि एउटा शिक्षित पुरुष भएको कारणले गर्दा म पनि त्यो चाहन्न। बबिता बानियाजीलाई अझै पनि लाग्छ भने अलिकति आफ्नो सुधार गर्नुपर्ने कुराहरू सुधारेर आउँछु भन्ने जस्तो लाग्छ भने म अझै पनि एक्सेप्ट गर्न तयार नै छु होइन। म त्यस्तो उसलाई धोकै दिउँ भनेर मैले सोचेको छैन।
लिएर चोट र घात नयाँ जीवन गर्दैछु सुरुवात। हारे मैले।
नमस्ते दर्शकवृन्द, म लोक तथा दोहोरी गायक राजु प्रिय। तपाईँ यस च्यानललाई हेरेर सुनेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
चर्चित गायिका बबिता बानिया जेरीसँग सम्बन्ध विच्छेद गर्नुको मुख्य कारण यस्तो भन्दै आज उनका श्रीमान शङ्कर छेत्रीले यस्तो कुरा सार्वजनिक गरे कि गायिका बबिता बानियाले शङ्कर छेत्रीसँग यस्तो घात गरेकै हुन् त। आज बबिता बानिया शङ्करको यस्तो कुराले निकै नै भावुक भइन्। चर्चित गायिका बबिता बानिया जेरीले आफ्ना शुभचिन्तक र फ्यानहरूसँग माफी माग्दै किन यस्तो आग्रह गरिन्, दोहोरी साँझको विषयलाई लिएर किन शङ्कर र बबिता बीच भयो यति ठुलो विवाद, पूरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। चर्चित गायिका बबिता बानिया जेरीसँग सम्बन्ध विच्छेदपछि के उनका श्रीमान शङ्कर छेत्रीले अर्को विवाह गर्न लागेकै हुन् त, आज यस्तो कुरा बाहिरिएको छ। दोहोरी गायक तथा कलाकार शङ्कर छेत्रीले दोहोरी गायिका बबिता बानिया जेरीसँगको सम्बन्ध विच्छेदपछि जीवनको नयाँ अध्याय सुरु गर्ने तयारीमा रहेको जानकारी प्राप्त भएको छ। एक स्रोतका अनुसार जेरीसँग सम्बन्ध विच्छेद पश्चात उनले नयाँ सम्बन्ध जोड्ने तयारीमा रहेको पनि जानकारी प्राप्त भएको छ। अर्को विवाहको बाटो खुल्ला गर्न नै शङ्करले जेरीलाई चाँडोभन्दा चाँडो पन्छाउन चाहेको आशंका समेत व्यक्त गरिएको छ। शङ्करले केही समय अघि एक युवतीसँग नजिक रहेको बुझिएको छ भने तर यस विषयमा शङ्करले भने आफूले तत्कालै विवाहको बारेमा नसोचेको र आफ्नो कुनै पनि प्रेमिका नभएको उनले जानकारी गराएका छन्। एक कार्यक्रममा शङ्कर छेत्रीले जब आफूले लामो समयसम्म प्रेम सम्बन्धमा रहेर वैवाहिक जीवनमा बाँधिसकेपछि उक्त वैवाहिक जीवन टिक्न नसक्ने भएकै कारणले गर्दा आफूहरूले सम्बन्ध विच्छेद गर्ने निर्णय गरेको उनले जानकारी गराए पनि पछिल्लो समय सामाजिक सञ्जालमा शङ्कर छेत्रीले विवाह गर्न लागेको भन्ने हल्ला आए लगत्तै अहिले उनी निकै नै चिन्तित।